निर्णय लिनुभयो हजुर।
नमस्कार सम्पूर्ण दर्शकवृन्दमा, विशेष गरेर आज यो साँझ पखमा यो कालिम्पोङको यहाँनिर मोटर स्ट्यान्डको छेउमा र तपाईँहरूलाई विशेष गरेर म यहाँबाट केही कुराहरू जानकारी गराउन चाहन्छु। र हामी हिजोको दिनमा हामी भारतीय जनता पार्टीमा कालिम्पोङ जिल्ला अन्तर्गत हामी 8 जना सभासदहरूले यहाँनिर भारतीय जनता पार्टीमा सामेल हुन गयो। त्यसरी नै दार्जिलिङबाट पनि 4 जना हामीसँग जोडिएको छ। र हामी किन यहाँनिर जोडिनु पर्यो भन्ने धेरै जग्गाबाट हामीलाई क्वेसनहरू फेसबुक सोसियल मिडियाबाट हामीले पाउन गएँ र त्यो विषयमा म दुई चारवटा कुरा स्पष्टीकरण यहाँबाट दिन चाहन्छु। र प्रथमतः हामी भारतीय गोर्खा प्रजातन्त्री मोर्चाको एउटा सदस्य भएर त्यहाँबाट हामी सभासद भएर भोटमा जितेर सभासद भएर बसेको। अनि योपालिको विधानसभाको चुनाव जसरी जसरी सक्यो त्यसरी त्यसरी नै त्यहाँबाट हाम्रो जिटिए चिफ अनित थापाज्यूले पनि उहाँको पनि क्लियर भिजन, यो पार्टीलाई अब के गर्नुपर्ने, अगाडि कसरी लानुपर्ने भन्ने कुराहरू पनि हाम्रोमा क्लियरी त्यहाँबाट नपाएको पनि हाम्रो त्यो एउटा गुनासो पनि त्यो रहेको छ। अनि त्यो त एउटा सिम्पल कुरा हो। त्योभन्दा अगाडि हामी जिटिए सभामा रहेको हामी 3.5 वर्षदेखि 3 वर्ष 7 महिना जस्तो उहाँहरूसँग एउटा परिवारमा बसेर आएको हो। त्यो परिवारमा बस्दाखेरि पनि यो जिटिए सञ्चालनको विषयमा पनि हामी अलिकति पहिलाबाट नै असन्तुष्टि भएर बसिरहेको कारण के भन्दाखेरि हाम्रो समयमा त्यहाँनिर जिटिए सभाहरू नभएको, सभाहरू हुँदाखेरि सभामा त्यहाँनिर कुनै हामीले सरकारले कुन खालको माग राख्नुपर्ने, के राख्नुपर्ने भन्ने विषय हामीले क्लियरसँग सुन्नु नपाउने। अनि उहाँहरूको एउटा टिमले नै सबै तय पारेर हामीलाई यो भन्नु त्यो भन्नु भने हामी त्यो भने त्यो भने हामी चुप लागेर बस्नुपर्ने त्यस्तो प्रकारको एउटा जिटिए हाम्रो एउटा जिटिए एउटा लथालिङ्गै भएको जिटिएमा बसेर हामीले चलाउनु परेको छ। त्यसमा पनि हामी अलिकति असन्तुष्टि नै भएर बसिरहेको थिएँ। त हामी भन्थ्यौँ उहाँहरूलाई, होइन हामीले केही कुरो सरकारसँग मागौँ न, तपाईँ यहाँबाट रेजुलेसनहरू गरेर पठाएर सरकारलाई मागौँ भनौँ भन्दाखेरि पनि त्यो हाम्रो अलिकति सुनाइ पनि नभएर त्यहाँबाट नै हामीलाई अलिकति मनमा लाग्दै गयो कि अलिकति हामीलाई यस्तो पनि लाग्छ कि हामी कालिम्पोङे अलिकति टाढो भएर अलिकति हेपेको हो कि जस्तो पनि मनमा घरिघरि हामीलाई त्यो लाग्न जान्छ। के भन्दा हामी कालिम्पोङमा 13 जना सभासद मात्रै थिए, अरू जम्मै खोलापारीको भएकोले गर्दाखेरि मनमा त्यो पनि हामीले लाग्न गयो। र त्यसरी नै जब जब विधानसभा चुनावको परिणाम आइसकेपछि सरकार पनि भारतीय जनता पार्टीको बन्यो अनि यहाँको पहाडको तिनैवटा विधायक पनि भारतीय जनता पार्टीको भइसकेपछि त्यहाँबाट हामी अन्ततः के गर्ने भनेर हामी भएर बसिरहँदाखेरि एकपल्ट उहाँले एक दिन उहाँले अचानक अब भने सबैजनाले सभासदबाट रिजाइन दिएर सभासदबाट रिजाइन दिइवरिकन चाहिँ अब चाहिँ जातिको लागि माटोको लागि अब हामीले काम गर्नुपर्छ, भारतीय जनता गोर्खा प्रजातन्त्री मोर्चामा बसेर काम गर्नुपर्छ भनेर उहाँको एउटा अचानक एउटा आदेश हाम्रोमा सोसियल मिडियाबाट आउँदाखेरि चाहिँ भने त्यहाँबाट चाहिँ हामीले चाहिँ मैले त सोझै त्यहाँनिर सोसियल मिडियामा नै भन्नु परेको, एकै रातमा चाहिँ यो जातिको माटोको कुरा कहाँबाट याद आयो यो मान्छेलाई, के छ यो भित्र भनेर उहाँलाई हामीले यो कुरा पनि राखेँ। अनि त्यसरी नै त्यहाँबाट चाहिँ हामीले एउटा हामी कालिम्पोङवासी अनि दार्जिलिङको केही लगायत हामीले निर्णय लियौँ। त्यहाँनिर हामीलाई उहाँले रातारात कुनै पनि बोलाएर सरसल्लाह सेन्ट्रल कमिटी कुनै के कमिटी दुनियाँभरको कमिटीहरू छ, कोही केही नराखिकन सोसियल मिडियाबाट दिएको उहाँको डिसिसनलाई हामी त्यसमा सहमत छैनौँ। र उहाँहरू जतिजनाले रिजाइन दिनेले दिँदै गर, हामी अहिले सभासदबाट रिजाइन दिँदैनौँ, रिजाइन दिँदैन कि त्यो कारण के भन्दाखेरि हामीलाई जनताले भोट दिएर त्यहाँ गइवरिकन चाहिँ जनताको एउटा आशा आकाङ्क्षा पुरा गर्नु, त्यहाँनिर क्षेत्रमा विकासदेखि लिएर धेरैवटा काम गर्नको लागि पठाएको हामी जनताले त्यहाँको मेरो इलाकाको हाम्रो आफ्नो आफ्नो इलाकाको जनताले तिमीले अब भयो तिमीले त्यहाँबाट रिजाइन दिनु भन्यो भनेदेखि चाहिँ म रिजाइन दिनुको लागि एकैछिनमा भए पनि तयारी छु भनेर त्यसमा हामी अडिग भएर चाहिँ हामी यहाँनिर बस्दा रहँदा त्यहाँबाट हामी यो 2 महिना जस्तो यहीँभित्रमा हामी अघि पछि तानातानी तानातानी गर्दै हिँड्यो। हामी के गरौँ त अब एउटा पोलिटिकल त्यहाँबाट हामीले भारतीय गोर्खा प्रजातन्त्री मोर्चाको हामीले जुनै पदबाट भयो हामीले साधारण सदस्यबाट पनि हामीले राजीनामा दियौँ। अनि हामी जिटिए सभाबाट चाहिँ सदस्यबाट चाहिँ हामीले राजीनामा दियौँ। त्यहाँबाट हामी एक महिना डेढ महिना त्यसरी नै विश्लेषण गर्दै बसेँ। हामीले अब कुन पार्टीमा जानुपर्ने कि इन्डिपेन्डेन्ट भएर बस्नुपर्ने कि के गर्नुपर्ने भन्दाखेरि अब हामीले त्यहाँनिर धेरैवटा अप्सनहरू हेऱ्यौँ कि हामी अजय एडवर्डको पार्टी आइजिजिएफमा जानुपर्ने कि गोजामोमोमा जानुपर्ने कि होइन भने भारतीय जनता पार्टीमा जानुपर्ने भन्ने तिनवटा, कि गोरामोमोमा जानुपर्ने भन्ने कुरा त आयो। यहाँनिर पार्टीमा गोरामोमोको मोटामोटी त्यो एउटा अस्तित्व एउटा उहाँहरूको एउटा टिमदेखि बाहेक अरू त्यति साह्रो नदेखेको पनि हामीले बुझ्न गयो। आइजिजिएफको पनि उहाँहरूको आइडियोलोजी एउटा अर्कै टाइपको, उहाँहरूको अर्कै टाइपको रहेछ अनि हामीसँग त्यति साह्रो मेल नखाने जस्तो हामीले देख्न गयो। अनि आयो गोजामोमो आयो। गोजामोमोसँग त हामी 10 वर्ष बसिवरिकन चाहिँ त्योभित्र उहाँले कहाँ के गर्छ, कसो हो, यसको आन्द्रा भुँडी सबै कुरा हामीले जानेकै कुरा हो। तब आयो अन्त आयो, अन्तमा आयो यहाँनिर एउटा भारतीय जनता पार्टीमध्ये। भारतीय जनता पार्टीमा पनि एक दुईवटा नेगेटिभ कुराहरू पनि आज ग्राउन्ड लेभलमा दुई चारवटा कुरा नेगेटिभ कुराहरू आयो। हाम्रो साधारण जनताले पनि भारतीय जनता पार्टीमा यस्तो यस्तो नेगेटिभ कुराहरू जहाँनिर अहिलेको सानो सानो स्किम्सहरूको कुरा कथाहरू गर्ने धेरैजना आयो। नेगेटिभिटी मान्छेले बढाउनु छिटो बढाउनु थाल्यो। तर पनि हामीले अर्कोपट्टि हामी ध्यान गयौँ कि हामीलाई चाहिएको मुद्दा दुईवटा हो। हामीलाई चाहिएको दुईवटा मुद्दा हो। त्यो दुईवटा मुद्दामा नि एउटा हो हाम्रो क्षेत्रको विकासको लागि हो। हाम्रो क्षेत्रको विकासमा यो 3 महिनाभित्रमा भारतीय जनता पार्टीको सरकार बनिएको 3 महिनाभित्रमा आज ठुलो ठुलो घोषणाहरू भए। आज अहिले पनि भर्खरै कुराकानी भएको यहाँनिर कालिम्पोङमा मेडिकल कलेजहरू बनिने भए भनेदेखिलाई त्यसरी नै इन्डोर स्टेडियमहरू बनिने भए, त्यसरी नै मेरो क्षेत्र 45 नम्बर समष्टि पर्ने जान्छ। त्यहाँनिर भर्खरै मात्रामा रेलवे मिनिस्ट्रीबाट त्यहाँनिर रेलको लाइन जोड्ने पनि उहाँहरूले एउटा त्यहाँ पनि एउटा घोषणाहरू भएको छ। त्यसरी नै रोड कनेक्टिभिटी त्यसरी हामी खुनियामोडदेखि लिएर रचला भएर मूलखड्कातिर जोड्ने विषयमा पनि उहाँहरूले लेखाजोखाहरू गरिदिए। त्यस्ता धेरैवटा योजनाहरूमा उहाँहरू एकदमै अगाडि सरेर 3 महिनाभित्रमा त्यस्ता धेरैवटा घोषणाहरू भए अनि सानोतिनो कामहरू त सुरु पनि भइसकेकोले पनि हामी अलिकति प्रभावी त्यसमा हाम्रो अलिकति मन एकदमै त्यहाँ हाम्रो ध्यान त्यतापट्टि गए। अर्को कुरा सबैभन्दा ठुलो कुरो मुद्दा के छ भन्दाखेरि चाहिँ हामीले हाम्रो मान्छेले भन्छ हामीले गोर्खाल्यान्डको आन्दोलन गरेको 110 वर्ष पुग्यो भन्ने एउटा इतिहास कहानी छ। त्यसरी नै हामी त बुझ्छौँ 86देखिको यता आन्दोलनको कुरा हो। 86देखिको यता आन्दोलनमा 1200जना शहीद भएको कुरा छ। 2007देखि यता 2017सम्म 10-20 जना शहीद भएको कुरा कथाहरू छ। के को लागि भन्दाखेरि गोर्खाल्यान्डको लागि, हाम्रो चिनारीको लागि, हाम्रो मुद्दाको लागि, हाम्रो आइडेन्टिटीको लागि हामीले आन्दोलन गरेको। त आजको दिनमा आएर भारतीय जनता पार्टीले यो आउँदो 1 वर्ष 2 वर्षभित्रमा तिमीहरूको आइडेन्टिटी जुन चाहिँ क्राइसिस भएको छ, तिमीहरूको जुन चाहिँ मुद्दा छ, त्यो मुद्दालाई हामी फत्ते गरेर दिन्छु भनेर प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले स्वयं पनि भन्नुहुँदैछ, गृहमन्त्रीज्यूले भन्नुहुँदैछ, हाम्रो मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूले भन्नुहुँदैछ, हाम्रो माननीय सांसदज्यूले भन्नुहुँदैछ, हाम्रो माननीय विधायकगणले भनिरहेको छ भनेदेखिलाई why not, हामी किन चाहिँ भारतीय जनता पार्टीमा जाँदैछ? हामीले खोजेको त्यही चिज हो, त्यसको लागि हामी लडाइँ, त्यसको लागि हाम्रो मान्छेहरू शहीद भयो भनेदेखि चाहिँ उहाँले यो काम गरिदिनु हुँदैछ भनेदेखि चाहिँ अब यो पार्लियामेन्टको कुरा आउँछ, त्यहाँनिर हामी जम्मैले मिलिवरिकन चाहिँ हाम्रो माननीय सांसदज्यूको हात दरिलो किन नबनाउनु त? अब हामी त्यहाँनिर गइवरिकन चाहिँ यो हाम्रो विषयवस्तु एउटा डेभलपमेन्टको मुद्दा भयो, एउटा हाम्रो आफ्नो जातीय मुद्दा, सबै कुरो उहाँहरूकै माध्यमबाट हुने रहेछ। अब हामी त्यसो गरेर हुँदैन, अब हामी भारतीय जनता पार्टीमा सामेल हुनुपर्छ भनेर हाम्रो एउटा सल्लाह भइवरिकन चाहिँ अन्त हामीले आफ्नो क्षेत्रको त्यहाँ कार्यकर्तादेखि लिएर आफ्नो भोटर सबैजनालाई सबै इलाकाको हामी सभासदहरू हिजो जम्मा मिलाएर 10-11 जना आएको थियो, सबै इलाका इलाकालाई मनाइवरिकन चाहिँ हिजो एउटा हामीले मार्च रिजाइन जोइनिङ गराए हिजो। आजको दिनमा पनि अब यहाँ आएर अहिले भर्खरै मात्रामा पनि हाम्रो 34 नम्बर समष्टिको हाम्रो माननीय सभासद हाम्रो विकास राईज्यूले पनि भर्खरै यहाँनिर जोइन गर्नुहुँदैछ।
हजुर, के अरे लाक्पाज्यू है, सभासदज्यू है, एउटा कुरा बताइदिनुहोस्।
सर,
अब तपाईँले जुन भोट पाउनु भएको थियो त्यो त बिजिपिएमको म्यान्डेटमा पाउनु भएको थियो। आज अब ती जनता जसले तपाईँलाई भोट जिताएर है तपाईँले सभासद बनाएको थियो, उहाँहरूलाई चाहिँ के मेसेज छ तपाईँको?
अझ तपाईँको च्यानलको माध्यमबाट म सम्पूर्ण पहाडभरिकै नै भन्छु, मेरो इलाकाको मात्रै नभएर सम्पूर्ण नै हामी पहाडभरिकै नै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा रहेकोहरूलाई जुन पार्टीले हामीलाई सभासद बनाएर यो जग्गामा पुऱ्याएकोमा यो कुरा पनि हामी मानिलिन्छौँ, ना गर्दिनँ। तर पनि अब आजको दिनमा गइवरिकन चाहिँ हाम्रो त एउटै मेन मुद्दा एउटै हो, हाम्रो एउटा आइडेन्टिटी एउटा क्राइसिस छ, हामीलाई एउटा जातिको उन्मुक्ति चाहिएको छ, जुन उन्मुक्ति हाम्रो जाति आइडेन्टिटीको निम्ति हाम्रो भारतीय जनता पार्टी हाम्रो माननीय सांसदज्यूले बार बार भनिरहनु भएको छ, म यसको लागि एकदम दिलो ज्यान दिएर यो एक डेढ वर्षभित्रमा यो समस्याको समाधान गरिदिनुहुन्छ भनेर भन्नुहुँदैछ भनेदेखि चाहिँ हामी सबैले मिलिवरिकन चाहिँ यो हाम्रो माननीय सांसदज्यू अनि माननीय हाम्रो विधायकगणहरूको हात दरिलो बनाइवरिकन चाहिँ हामी अघि बढ्नुपर्छ भनेर म यस च्यानलको माध्यमबाट सबैजनालाई म्यासेज पनि दिन चाहन्छु।